प्रस्तुत छ 2077 साल पौष महिनाको 18 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन शनिदेवको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको राम्रो रहोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि साथ सहयोग र समर्थन गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 18 गते शनिबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 2 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष थिनलागा तृतीया तिथि आज बिहानको 8:54 सम्म, त्यस पछाडि चतुर्थी। अश्लेषा नक्षत्र आज रात्रिको 8:31 सम्म, त्यस पछाडि मघा। विष्कुम्भ योग आज मध्याह्नको 12:48 सम्म, त्यस पछाडि प्रीति योग रहनेछ। भवकरण आज रात्रिको 8:30 सम्म रहनेछ। कर्कट राशिमा चन्द्रमा रात्रिको 8:31 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य धनु राशिमा बृहस्पति मकर राशिमा आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज रात्रिको 8:31 भित्र जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:19 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:54 सम्म रहनेछ। आज कृष्ण प्रणामीहरूको महाराज छत्रसाल धाम गमन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:33 देखि बिहानको 10:51 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:27 देखि अपराह्नको 2:45 सम्म रहनेछ। कालबेला बिहानको 6:57 देखि बिहानको 8:15 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:15 देखि बिहानको 9:33 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिन्छ आजको दिनमा। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा उपलब्धिका लागि केही समय आफूले कुर्नु पर्ने, पर्खनु पर्ने अवस्थाहरू आउला, तर पनि आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। आज तपाईहरूले सही सोचेर सही सकारात्मक तरिकाले मेहनत गर्नुहुन्छ भने आफ्नो स्थितिमा सकारात्मक परिवर्तन तपाईहरूले देख्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहे तापनि आत्तिनु पर्दैन। आजको दिनमा मातृधन आदिको उपयोगबाट सामान्य भए पनि तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले कुनै पनि कृषि क्षेत्र आदिमा खटिराख्नु भएको छ, कृषक वर्ग हुनुहुन्छ भने राम्रो फाइदा उठाउन सक्ने दिन हो। तपाईहरूलाई केही न केही शान्तिको अनुभूति हुन सक्ने दिन पनि रहेको छ भने आज जग्गा जमिन घर घडेरी आदिसँग सम्बन्धित केही चिन्ताहरू पनि तपाईहरूको हटेर जान सक्ने सम्भावना रहन्छ। केही मानसिक तनावमा आफू परिराख्नु भएको थियो भने केही न केही तनावहरू पनि हटेर जान्छ भन्ने खालको दिन हो। आज बिग्रिएको सम्बन्ध छ कोहीसँग भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। छर छिमेकी आदिसँग पनि राम्रो सम्बन्ध बनाउने प्रयास गर्नुहोला, यो राम्रो हुन्छ। विगतका कमजोरीलाई पनि तपाईहरूले सुधार गर्ने मौका पाउन सक्ने दिन चाहिँ रहेको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामकाज आदिमा माता पिता आदिको राम्रो साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा विशेष कुनै पनि नयाँ कार्यमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले अलिकति शुभ समयको विचार गरेर अगाडि बढेको राम्रो हुन्छ। केही आफूले चाहिँ भौतिक सामानहरू जोड्न सक्ने दिन पनि रहेको छ। र तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आफूले गरेका कामबाट केही न केही सकारात्मक संकेत प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। र विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई केही लाभ हुन सक्छ भने आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि काममा खट्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज विद्यार्थी वर्ग आदिका लागि कस्तो रहला त भन्दा विशेष तपाईहरूले पनि आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। अनि तपाईहरू राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि केही न केही सकारात्मक संकेत तपाईहरूलाई पनि मिल्न सक्ने दिन हो। शत्रु पक्षको चलखेललाई चाहिँ थोरै विचार पुर्याएर अगाडि बढे तपाईहरूलाई बहुतै राम्रो हुनेछ। पूर्ण आत्तिने दिन होइन, डराउने दिन होइन। आजको दिनमा शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज रोजगारी र व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिरहनु भएको छ भने विशेष महत्त्वको दिन तपाईहरूका लागि मान्न सकिन्छ। केही न केही विशेष लाभ मिल्न सक्ने दिन पनि तपाईहरूका लागि हो। तपाईहरू प्राइभेट सेक्टरमा कहीँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पनि केही न केही आफूमा उत्साह बढ्न सक्ने दिन हो। पराक्रममा वृद्धि भएर जान्छ भन्ने खालको दिन हो। आज जस्तो सुकै चुनौती र कठिनाईसँग जुझ्न तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। आफूसँग भएको प्रतिभाको कदर हुन सक्छ। आफूले केही कुरा जान्नु भएको छ, सिप छ भने त्यसलाई प्रयोग गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रतिस्पर्धीमाथि तपाईहरूले विजय प्राप्त गर्न सक्ने दिन रहेको छ। र आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले पनि सामान्य लाभ उठाउन सक्नुहुनेछ। आफूले गरेको मेहनत खेर जाँदैन। आज घर परिवार आदिमा पनि केही सकारात्मक संकेत देखिएको छ। घर परिवारमा देखिएका विभिन्न चुनौती आदिको निवारण गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफू चाहिँ सक्षम हुन सक्ने दिन रहेको छ। बन्धु बान्धव आदिका काममा आफूले केही न केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्ला अथवा दाजुभाइ इष्टमित्र आदिले आफैलाई पनि केही सहयोग गर्लान् भन्ने खालको दिन आजको दिन पनि हो। आजको दिनमा सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै नै राम्रो मान्न सकिन्छ। नेतृत्व आफूले सम्हाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो क्षमता छ, आफूसँग चाहिँ केही न केही अलिकति तेज ओज छ भने आज राम्रो भूमिका निर्वाह गर्न तपाईहरू सक्षम पनि बन्नुहुनेछ भने तपाईहरूका समर्थकहरू बन्न सक्ने दिन पनि रहेको छ, जसबाट मान सम्मान ख्याति बढेर जान सक्ने दिन पनि हो। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, आफ्नो कर्ममा तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले आजको सेतो रङ प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। विशेष तपाईहरूले चाहिँ आज स्वास्थ्य क्षेत्रलाई पनि केही सुधार गर्न सक्नुहुन्छ। आफूमा केही कमी कमजोरी थियो भने त्यसलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला। खानपानमा केही तपाईहरूले चाहिँ परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समयको परिवर्तन चाहिँ हुन सक्ला। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विगतको श्रमबाट आफूले लाभ लिन सक्ने दिन हो। आजको दिनमा तपाईहरूले आज खर्च वर्षमा भने केही नियन्त्रण गरेर अगाडि बढ्नै पर्छ। तपाईहरूले सामान्य धन लाभ गर्न सक्ने दिन पनि हो। आफूले गरेको कामबाट केही न केही आफूलाई राम्रै लाभांश प्राप्त पनि होला, तर त्यसमा पूर्ण चित्त बुझाउन चाहिँ गाह्रो पर्न सक्ने दिन रहेको छ। कता कता असन्तुष्टि भने तपाईहरूमा बढ्न सक्ला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले कुनै पनि कामहरू रोकिएका छन् भने यी कामहरूलाई अगाडि बढाउने प्रयास गरे चाहिँ केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आज विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका मिल्न सक्ने दिन पनि हो, अथवा तपाईहरूले चाहिँ सामूहिक रूपमा कुनै पनि कामहरू गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले आफ्नो विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन पनि रहेको छ। अरूको मन लोभ्याउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। आज तपाईहरूका प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ। आफूले गरेका कामहरूमा समर्थन अरूले गर्लान्। आज लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुने नै छ भने तपाईहरू पनि केही न केही प्रशंसित हुन सक्नुहुनेछ अनि सामुदायिक भावनाको विकास हुन सक्छ। आजको दिनमा गरिब दिनदुखी असहाय प्रतिको सहानुभूति तपाईहरूका लागि सकारात्मक हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा हतार चाहिँ गर्नु हुँदैन, हतार कुनै पनि निर्णय पनि गर्नु हुँदैन। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि आजको दिनमा ज्यादा हतार गर्नु हुँदैन। तपाईहरूले चाहिँ सम्भावित दुर्घटना आदिबाट बच्न सक्ने दिन चाहिँ हो, तर हेलचेक्र्याइँ गर्नुहुन्छ भने भन्न पनि सकिँदैन। आज तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा पनि केही सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ र बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका कुराहरू चाहिँ ठिक ठाउँमा बिक्न सक्ने दिन पनि रहेको छ। पूर्ण आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। र तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा सामान्य भए पनि लाभ उठाउन सक्नुहुनेछ। तपाईहरूले चाहिँ मेहनत गरे बमोजिम केही न केही तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन रहेको छ। आज आतिथ्यता केही खर्चिलो बन्न सक्ने दिन पनि रहेको छ। केही बाधा व्यवधान र चुनौतीहरू हटाउनका लागि केही धन खर्च हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि कार्यक्षेत्रहरूमा विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पहिलेका दुश्मनहरूले बाटो तताउन सक्ने दिन हो। आज उनीहरूले केही न केही तपाईहरूलाई मित्रताको हात अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले गर्दा आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो एक प्रकारले भने आज तपाईहरूमा तेज ओज बढ्न सक्ने दिन रहेको छ। दिमागी शक्ति बढ्न सक्छ, सोच्न सक्ने क्षमताको चाहिँ वृद्धि हुन सक्छ भने आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिलाई केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विशेषतः हाँके ताकेका काममा आफू सफल हुनाले पनि आफ्नो मन प्रसन्न रहन सक्छ अथवा कुनै पनि कामहरूमा अगाडि बढ्दा प्रसन्न चित्तले नै अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन्छ हुँदैन भनेर दोधारे बनेर चाहिँ अलिकति दुखी जस्तो भएर अगाडि बढ्नुहुन्छ भने त्यहाँबाट तपाईहरूलाई उपलब्धि हासिल हुन निकै नै गाह्रो पर्छ। विशेषतः आजको दिनमा रचनात्मक कामहरू सुरु गर्ने समय तपाईहरूका लागि चलिरहेको अवस्था पनि हो। कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ भने आजको दिन बलियो चाहिँ हो। आज शुभ समयलाई पनि रोजेर चाहिँ अगाडि बढ्नुपर्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज आफ्ना घर परिवारका सदस्यहरूका बीचमा पनि यो हुन सक्दछ अथवा साथीभाइ आदिसँग पनि रमाइलो गर्न सक्ने दिन चाहिँ रहेको छ। विगतको सफलताले समेत आजको दिनमा थप काम गर्नका लागि आफूलाई जोस जाँगर बढ्न सक्ने दिन चाहिँ रहेको छ भने केही न केही हौसला पनि आफूलाई मिल्न सक्ला। आफ्ना नजिकका व्यक्तिहरूले, मित्रहरूले अथवा अग्रज व्यक्तिहरूले पनि केही साथ सहयोग हौसला तपाईहरूलाई प्रदान गर्न सक्ने दिन चाहिँ रहेको छ। आज केही नयाँ कामको प्रस्ताव आउन सक्ने दिन पनि हो। कुनै पनि काममा तपाईहरू खटिरहनु भएको छ भने तपाईहरूलाई राम्रो पनि हुन्छ। आज तपाईहरूले केही धन आर्जन गर्नका लागि पनि अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा निरन्तर खटिरहने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। पारिवारिक केही भेटघाटको समय पनि चलिरहेको अवस्था हो। घर परिवारका सदस्यहरूसँगै हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरू केही घोलमेल हुन सक्नुहुनेछ। आफ्ना कुराहरू प्रष्ट रूपमा चाहिँ अरूले बुझ्नेछन् भन्ने खालको दिन रहेको छ। विशेष व्यक्तित्वलाई आफूले भेट्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि उत्कृष्ट मान्न सकिन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो हुनेछ भने आजको दिनमा तपाईहरूले चाहिँ केही न केही शत्रु पक्ष पनि कमजोर भएको महसुस गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिले पनि खटे अनुरूप मेहनत गरे अनुरूप केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि प्रतिस्पर्धामा हार्नु नपर्ला। बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन्छ। अशुभतामा कमी भएर जान्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले चिताएका काममा समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्ने दिन रहेको छ। लक्ष्य प्राप्तिमा आफू निरन्तर अगाडि बढे तापनि लक्ष्य प्राप्ति गर्न अलिकति विलम्ब हुन सक्ने दिन रहेको छ। आज आफूले सोचे जस्तो थोरै हुँदैन कि भन्ने खालको दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ आजको दिनमा। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा थप लगानी बढाउन उपयुक्त समय होइन। तपाईहरूले भर्सक नयाँ काममा चाहिँ अगाडि नबढेको राम्रो हुन्छ, तर पुराना व्यवसाय आदिलाई भने अगाडि निरन्तर बढाउने प्रयास गर्नुहोला। तपाईहरूले चाहिँ आजको दिनमा लामो अथवा छोटो दूरीका यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ भने पनि आज कहीँ न कहीँ ती योजनाहरू सक्सेस नहुन सक्ने दिन पनि रहेको छ। वैदेशिक कामकाजमा तपाईहरूलाई सामान्य लाभ त मिल्ला, तर पनि केही न केही वैदेशिक क्षेत्रमा पनि असन्तुष्टिहरू बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले आजको दिनमा केही न केही आफू संयमी बन्नु नै राम्रो हुन्छ। घरिघरि आफूमा डर त्रासहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। मनमा आलस्य र चिन्ताले जरो गाड्न सक्ने दिन रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि केही न केही आफूलाई चाहिँ शारीरिक बोझ बढेको महसुस हुन सक्ने सम्भावना रहन्छ। घरको कामको बोझ बढेको महसुस हुन सक्ने सम्भावना रहेको छ। आफूले बोलेका कुराहरू चाहिँ अरूले काट्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईहरूले हार खानुभन्दा पनि केही उपाय गरेर संयमी बनेर अगाडि बढ्नु नै बेस्ट हुन्छ आजको दिनमा। र हतार गरेर कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। कसैलाई हतार गरेर निर्णय दिने प्रयास नगर्नुहोला। केही सोचेर अथवा नजानेका कुराहरू कसैबाट चाहिँ तपाईहरूले लिएर अथवा कसैलाई सोधेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूले पछाडि गएर फेरि धोका खानु पर्दैन। आज तपाईहरूले कामको मेसो नमिलेको चाहिँ महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज हल्लाको पछि आफूले लाग्नु हुँदैन। आफ्ना काममा खट्दाखेरि आफ्नै दिमाग आफ्नै पाखुरी खियाएर अगाडि बढ्नुहुन्छ भने सामान्य लाभ पनि मिल्ला। अनि आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ, अशुभतामा कमी हुन सक्छ, शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। यसरी अगाडि बढ्नुहोला। स्वास्थ्य चिन्ताले सामान्य सताउन सक्छ, त्यसैले खानपानमा पनि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गले आजको दिनमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। अनि प्रेमी प्रेमिकाले पनि केही न केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। पूर्ण तनाव लिने दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काम गर्ने निर्णय लिएर कुनै पनि काममा अगाडि बढिहाल्नुहुन्छ भने तपाईहरूका लागि केही राम्रो होला। तर तपाईहरूले काम गर्ने सोच बनाउनुहुन्छ, निर्णय लिनुहुन्छ अनि काम गर्नुहुन्न, अल्छी गर्नुहुन्छ भने तपाईहरू अरूभन्दा पछि पर्न सक्ने दिन रहेको छ। यसमा तपाईहरू आफैले सजग भएर अगाडि बढ्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। साझेदारी रूपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ अथवा कुनै पनि तपाईहरूले पेसा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। साझेदारको चित्त बुझाउन पनि आफूले सकिन्छ। केही कुराको छलफल पनि हुन सक्ने दिन चाहिँ रहेको छ। आज आय आर्जनका स्रोतहरू बढाउनका लागि केही उपाय आफूले निकाल्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी खट्नु त पर्ला, तर पनि खटे अनुरूप केही न केही फाइदा हुन्छ भन्ने खालको दिन हो। आज भौतिक साधनहरू जुट्न सक्ने दिन रहेको छ। विलासी वस्तु आदिको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा विशेषतः परिवारजनका आवश्यकताहरू तपाईहरूले पूरा गर्न सक्ने दिन पनि हो भने घर परिवारका सदस्यहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने दिन रहेको छ। आज तपाईहरूले विशेष फाइदाका लागि केही लगानी बढाउने प्रयास गर्दै हुनुहुन्छ भने केही न केही राम्रो हुन सक्ने दिन रहेको छ। आजको दिनमा गरेको कामबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। श्रमिक वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। केही उचित मूल्य तपाईहरूले लिन सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अभिभावक वर्ग आदिले पनि सन्तति आदिबाट केही सन्तुष्टि प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा भने बौद्धिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिबाट केही लाभ लिन सक्ने दिन पनि हो। आज अरूको मन जित्न तपाईहरू सक्षम बन्नुहुनेछ भने आज तपाईहरूले विश्वासको पात्रबाट धोका पाउनुहुन्न। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ र विशेषतः तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन सक्छ, दिमागी शक्ति पनि बढ्न सक्ला। विशेष धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कृषक वर्ग आदिका लागि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो छ। तपाईहरू सञ्चार क्षेत्रमा खटिराख्नु भएको छ, खेलकुद क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने आत्तिने दिन होइन, सतर्क भएर अगाडि बढे लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रतिस्पर्धीहरूले समेत आजको दिनमा तपाईहरूलाई सहयोगका हात फैल्याउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो, कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। आज कर्म गरेर भाग्य बल बढाउन सक्ने दिन तपाईहरूका लागि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ आजको दिनमा। आज दाम इनाम र प्रतिष्ठा कमाउनका लागि केही कदमहरू चाल्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने दिन पनि रहेको छ भने आज लवाई खवाईमा पनि केही चेन्ज आउन सक्ने दिन हो। विशेष सफा सुग्घर आदिमा पनि आफूले ध्यान पुर्याउन सक्ने दिन चाहिँ रहेको छ। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्न सक्ने दिन पनि हो। आफूमा केही खुबी छ भने त्यो खुबीको प्रयोग गर्न सक्नुहुनेछ। अरूले पनि केही समर्थन दिन्छन्। आज काममा मान्यजन आदिको पनि साथ सहयोग मिल्छ भन्ने खालको दिन रहेको छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट केही न केही आफूलाई लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आज पितासँगको सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। मातृपक्षबाट पनि आफूले केही लाभ लिन सक्ने दिन रहन्छ। आजको दिनमा तपाईहरूले कुनै पनि ठेक्का पट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि पूर्ण असन्तुष्टि तपाईहरूलाई हुन्छ भन्ने खालको दिन होइन। आफूले संयमी बनेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि फाइदा उठाउन सक्नुहुनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा राम्रै फाइदा मिल्छ कि भन्ने दिन चाहिँ रहेको छ। त्यसका लागि आफूले मेहनत गर्नुहोला। आज पहिलेको लगानीले पनि केही न केही फाइदा दिन सक्ने सम्भावना रहेको छ भने अहिलेको समयमा पनि केही लगानी गर्ने सोचमा हुनुहुन्छ भने आफूलाई फाइदा हुन सक्ने दिन चाहिँ रहेको छ। विशिष्ट व्यक्तिको विचारले आफू प्रभावित बन्न सक्ने दिन हो। गुरुवर्ग आदिको विचारले आफू प्रभावित बन्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो छैन। विशेष तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही नयाँ कुराहरू सोच्न सक्ने दिन पनि रहेको छ आजको दिनमा। विशेषतः आज सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ आफ्ना अशुभतामा कमी भएर जान्छ र आफूलाई केही राम्रो हुन सक्छ। विभिन्न समस्याबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आलस्य त्यागेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ उपलब्धि हासिलका लागि र कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। दाजुभाइ आदिसँग पनि आत्मीय भाव कायम रहन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा देखिएका खटपट आदिलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला। अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो छैन। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो हो। खेलकुद क्षेत्र पनि तपाईँको राम्रो छ आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज फजुलका त्यत्तिकैका बेकारका कुराहरूलाई सम्झिएर तपाईहरूले समय खेर फाल्नु राम्रो हुँदैन। कुनै पनि कामहरूमा चाहिँ तपाईहरूले योजना बनाएर अगाडि बढिहाल्नु राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो, तर पनि कृष्ण पक्षको चन्द्रमा छ। नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सामान्य आँट, हिम्मत, पराक्रम बढ्नु स्वाभाविक कुरा हो। तपाईहरूलाई आँट पनि आउला, केही काम गर्छु भनेर सोच पनि बनाउनु होला, तर सोचहरू पुरा गर्न अलिकति कठिन पर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा केही ढिला सुस्ती हुन सक्ने सम्भावना रहेको छ। आज अनावश्यक फजुलका कुनै पनि क्षेत्रहरूमा तपाईहरूको धन खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा पनि केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज दाजुभाइ, इष्ट मित्र आदिसँगको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। उनीहरूलाई चाहिँ आज आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आज सामाजिक गतिविधि आदिमा संलग्न हुने व्यक्तिहरूका लागि राम्रो अवसर प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। परोपकारका मार्गमा ध्यानाकर्षण बढ्न सक्छ। धार्मिक क्षेत्रहरूप्रति ध्यानाकर्षण बढ्न सक्छ। आजको दिनमा धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। थोर बहुत फाइदा नै मिल्ला। बन्द व्यापार आदिको क्षेत्र आजको दिनमा ठिक ठिकै नै मान्न सकिन्छ। धेरै उच्च लाभ पनि नहोला र पूर्ण घाटा पनि नहोला। दैनिक जस्तै आफू अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईको पछाडि बसेर कुरा काट्नेहरूको कमी हुने छैनन्। व्यक्तिहरू अलिकति बढ्लान् तर पनि आत्तिनु पर्दैन। शत्रु पक्ष केही बढे तापनि आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढिरहनु होला। पछाडि फर्किएर अरूले के भन्लान् कसो भन्लान् भन्नेतिर लाग्नुभयो भने तपाईले उपलब्धि हासिल गर्न सक्नुहुन्न। आज कता कता वैराग्यका भावनाहरू मडारिन सक्ला दिन ढल्किँदै जाँदा, तर पनि आत्तिनु हुँदैन। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आज अपरिचित व्यक्तिहरूबाट चाहिँ आफूले बचेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैले केही नयाँ कुराको प्रस्ताव झट्ट ल्याउँछन् भने त्यहाँ छिटो आफू आकर्षित भइहाल्नु चाहिँ राम्रो हुँदैन। केही समय पर्खनु होला, केही समय कुर्नु होला अनि अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरू सरकारी पद होदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने र तपाईहरू चाहिँ आफ्नो कामबाट निष्क्रिय भएर आज घरमै बसिराख्नु भएको छ भने अलिकति कता कता नकारात्मक कुराहरू दिमागमा आउन सक्ने दिन रहेको छ। तपाईहरूले आज केही न केही धार्मिक प्रवचन आदिलाई श्रवण गरेर समय व्यतीत गर्ने प्रयास गर्नु राम्रो हुन्छ। आज विवादास्पद विषयहरूमा आफू अगाडि बढ्नु राम्रो हुँदैन। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्ग आदिका लागि आजको दिन सामान्य राम्रो नै मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै होस पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। कृषक वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सद्विचारले तपाईहरू अभिप्रेरित भएर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो होला, तर तपाईहरूमा ज्यादा दुर्विचारहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। यसमा आफैले होस पुर्याएर विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। समयमा होस नपुग्नाले फजुल खर्च बढ्न सक्ने सम्भावना पनि रहन्छ एक प्रकारले भने एक प्रकारले आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अनायासै कता कता बाधा व्यवधानहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा मनलाई विचलित नबनाइकन आफू चाहिँ एकाग्र रूपमा आफ्नो काममा खटेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा आठौं भावमा रहिरहेको अवस्था हो। सामान्य डर त्रासहरू तपाईहरूमा उत्पन्न हुन सक्ने दिन रहेको छ। आज घर परिवारका सदस्यहरूले राम्रै साथ र सहयोग आफूलाई गरे तापनि आफ्नो भित्र चित्त चाहिँ बुझ्दैन कि भन्ने खालको दिन रहेको छ। तपाईहरूले आफ्ना गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। विशिष्ट व्यक्तिहरूबाट गोप्य रहस्यहरू पत्ता लगाउन चाहिँ तपाईहरू सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरका सासाना काम धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ र सामान्य अल्झन उल्झन आदिलाई तपाईहरूले सुल्झाउन सक्ने दिन पनि रहेको छ। आफ्नो इष्ट देवी देवताको पूजा आराधना उपासना गरेर तपाईहरू कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज कुनै पनि आफ्नो दैनिक काम धन्दा आदिमा खर्चै गर्दाखेरि अपरिचित व्यक्तिहरूबाट, भर्खर चिनजान भएका व्यक्तिहरूबाट थोरै बचेर अगाडि बढ्नुहोला। कसैले केही कुराको चाहिँ झट्ट आफूलाई चाहिँ आश्वासन दिन्छन् भने त्यहाँ तपाईहरूले विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आज विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा आफूले ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज यसो भनिरहँदा आफूले आतिनु, डराउनु, विचलित हुनुभन्दा केही उपाय गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने आकर्षण शक्ति तपाईहरूले बढाउन सक्नुहुनेछ। विशेषतः दोस्रो व्यक्तिलाई प्रभावित बनाउन पनि सकिएला यसरी अगाडि बढ्दा। र तपाईहरूले आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान सिकेर अगाडि बढ्नुपर्छ। आफूले सिकेको ज्ञानलाई चाहिँ आफूले प्रयोग गर्ने प्रयास गर्नुहोला। आफूले सोचे जस्तो धेरै ठुलो उपलब्धि हासिल नभए तापनि आफूले मेहनत गर्न भने छोड्नु हुँदैन। कृषक वर्ग आदिले आजको दिनमा ज्यादा खट्नुपर्ने दिन रहेको छ। विशेष चोटपटक आदिबाट बचेर अगाडि बढ्नै पर्छ। सवारी साधन चालकहरूले पनि ज्यादा हतार भने आज गर्नु हुँदैन। आज प्रेमी प्रेमिकाले पनि त्यही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ।
राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि आजको दिनमा सत विचार राखेर अगाडि बढ्नुहोला। आज शत्रु पक्ष अलिकति हाबी हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले कामको चाप र थकाइबाट मुक्त रहन सक्ने दिन रहेको छ। आफूले केही आराम पाउन सक्ने दिन हो। तपाईहरूले हाँके ताकेका कामहरूबाट सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। यदि जागरुक भएर अगाडि बढ्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने तपाईहरूका लागि आज असफलता मिल्छ भन्ने खालको दिन होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज परिवारजनको साथले केही नयाँ आशा तपाईहरूमा पलाउन सक्ने दिन रहेको छ। आज विपरीत लिङ्गी आदिबाट आफूलाई केही साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने साझेदारी कुनै पनि कामहरूबाट पनि आजको दिनमा पनि आफूलाई केही राम्रो हुन्छ कि भन्ने खालको दिन हो। यदि तपाईहरूले यस्ता कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज मित्रताको बन्धन कसिन सक्छ। आफ्ना टाढिएका मित्रहरू नजिक हुन सक्ने दिन पनि रहेको छ भने दाम्पत्य सुखमा रमाउन चाहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। केही खटपट आदिलाई सुधार गर्ने प्रयास जरुर गर्नुहोला। आज अतिथिका रूपमा आफूले मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने केही यात्राका योजनाहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। केही केही अवसरहरू आफूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज प्रयत्न गर्दा व्यावसायिक काममा समेत आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। व्यावसायिक काम समेत सम्पादन हुन सक्छ। विभिन्न समस्याहरूमा आफू चाहिँ परिराख्नु भएको थियो भने त्यहाँबाट आफू मुक्त रहन सक्ने दिन पनि रहेको छ भने आज घरायसी प्रयोजनका सुख सुविधाका केही सामग्रीहरूको किनमेल आफूले गर्न सक्ने सम्भावना, केही सामग्रीहरूको जोहो आफूले गर्न सक्ने दिन पनि रहेको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्ने दिन चाहिँ रहेको छ। आफूले केही सोच बनाएर कहीँ कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने पनि हुन सक्छ। दोस्रो व्यक्तिलाई प्रभावित बनाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज धेरै कालो रङ चाहिँ होइन, हलुका हलुका रङको चाहिँ तपाईहरूले कालो प्रयोग गर्नुहुन्छ भने केही न केही राम्रो हुन्छ। तपाईहरूले खैरो विशेषतः सेतो सेतो कालो कालो चाहिँ मिसिएको प्रयोग गर्नुहोला। यो भयो भने केही शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले चाहिँ धर्म कर्म आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आज सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्ने दिन हो। राजनीतिज्ञ आदिले पनि केही न केही लाभ लिन सक्ने दिन रहन्छ। खेलकुद सञ्चार क्षेत्र पनि तपाईहरूका लागि केही सकारात्मक नै रहनेछ र तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन ठिक छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज साथी भाइ इष्ट मित्र आदिले आफ्ना काम धन्दा आदिमा सकेको साथ सहयोग गर्छन् भन्ने खालको दिन रहेको छ। अलिकति आफ्ना कार्यक्षेत्रमा आफू व्यस्त रहनुपर्ने, कामको चाप बढ्न सक्ने चाहिँ दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा शत्रु र प्रतिद्वन्दी आदिको योजनालाई आफूले बुझ्न सकिन्छ, उनीहरूको चलखेललाई आफूले चाहिँ बुझ्न सकिन्छ र विविध समस्याहरूलाई तोड्दै अगाडि बढ्न सक्नुहुनेछ। शत्रु पक्ष पनि कमजोर बन्छन् भन्ने खालको दिन रहेको छ। आफू केही न केही मजबुत बन्न सकिएला। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको केही ध्यानाकर्षण बन्न सक्ने सम्भावना रहन्छ। यदि व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ आफूले खटेका कामहरूबाट केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। आज काहीँ फँसेका छन् रुपैयाँ पैसा आदि भने त्यसलाई उठाउने प्रयास गर्नु पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ अथवा तपाईहरू कहीँ हुनुहुन्छ भने पनि कतै यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। विशेषतः पुराना कुनै पनि लेनदेन आदि छन् अथवा केही काहीँ चाहिँ तपाईहरूको बाँकी छ भने ती बाँकीहरूलाई तिर्न आफूले सकिन्छ कि भन्ने खालको दिन हो। लेनदेन आदि पनि आजको दिनमा केही न केही राम्रो हुन सक्ला। आज विविध समस्याहरूबाट आफू उम्कन सक्ने दिन चाहिँ हो। तपाईहरूले विशेषतः आज धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ आर्थिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति धन व्यय गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला। आज श्रमको उच्च मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। भौतिक साधनहरू जुट्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै फाइदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर लगानी गर्नुभन्दा पूर्व अलिकति ज्यादा सोच विचार चाहिँ गर्नुहोला। आज तपाईहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन्छ। छात्र छात्रा आदिले केही नयाँ ज्ञान लिएर चाहिँ केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। विशेष शरीरमा पनि केही राम्रो भएर जान्छ र तपाईहरूको कार्यक्षेत्रमा पनि केही राम्रो हुन सक्छ। आकर्षण शक्ति बढ्न सक्छ, दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सकिन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन राम्रो हो। राजनीतिक क्षेत्र तपाईहरूका लागि केही न केही राम्रो रहन सक्छ। आजको दिनमा तपाईहरूले परोपकारको भावना राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। अनि तपाईहरू खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। मेहनत भने जरुर गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक आफूले खट्दै भन्दै आइरहेका कुनै पनि कामकाज आदिबाट आफूले लाभ लिन सक्ने दिन भए तापनि केही न केही तपाईहरूले गरे भनेका कामहरूबाट असन्तुष्टिहरू पनि पैदा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा आज आफू राम्रै तरिकाले खट्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था चाहिँ हो, तर आत्तिनु पर्दैन। केही न केही सकारात्मक फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आफ्नो काम धन्दामा भने विशेष ख्याल पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा शैक्षिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। प्राज्ञिक र बौद्धिक क्षेत्रका लागि पनि केही समय निकाल्न तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। यदि समय निकाल्न सकेमा केही प्रगति पनि हुन सक्छ भविष्यमा गएर। र विशेषतः आजको दिनमा अग्रज व्यक्तिहरूबाट आफूलाई केही लाभ हुन सक्ने दिन पनि रहेको छ। आज आम्दानी बढाउनका लागि केही आफूले उपाय गर्दै हुनुहुन्छ भने राम्रो दिन हो। तपाईहरूले आजको दिनमा नयाँ लगानी गर्नुभन्दा पनि पुरानै लगानी आदिलाई चाहिँ सम्हाल्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ भने आज तपाईहरूले चाहिँ साथीभाइ आदिले दिएको सल्लाह बमोजिम अगाडि बढ्दा अथवा घर परिवारका सदस्य आदिले दिएको सल्लाह बमोजिम अगाडि बढ्दा केही राम्रो हुन सक्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल पनि होला। आज मान सम्मानमा पनि केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज पठन पाठन आदिका क्षेत्रमा सन्तति वर्ग आदि खटिरहेका छन् भने अभिभावक वर्गले अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ला। तपाईहरूले चाहिँ उनीहरूको व्यक्तित्व विकासका लागि केही चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि आत्तिहाल्नुपर्ने दिन चाहिँ होइन। आज धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा काममा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो नै हो। घरिघरि चिन्ता बढेको महसुस त होला, घर परिवारका सदस्यहरूको याद पनि ज्यादा आउन सक्ने दिन त हो, तर पनि आत्तिनु पर्दैन। तपाईहरूले गरेका दैनिक काम धन्दाहरू सफल नै होलान्। आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका दैनिक काम धन्दा आदिमा अलिकति बढी खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा केही अवसरहरूले पनि पछ्याउन चाहिँ सक्ला।
पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिनमा केही राम्रो हुन सक्छ। तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने केही सामान्य राम्रो हुन सक्छ, तर तपाईहरूले केही केही आफ्नो बानी र व्यवहारलाई चाहिँ सुधार गर्नुपर्छ। आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई केही राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको मंगलमय बनोस्। म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।